नमस्कार, म खगेन्द्र पराजुली। कार्यक्रम सडक सन्देशमा सडकको ताजा अवस्थाको जानकारी गराउने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय नवलपुरका कार्यालय प्रमुख एवं प्रहरी उपरीक्षक यादव ढकालसँग टेलिफोन संवादमा छौँ। स्वागत छ यहाँलाई देवभूमि खबरको यो कार्यक्रम सडक सन्देशमा।
धन्यवाद खगेन्द्रजी र सम्पूर्ण श्रोताहरू जसले सुनिरहनु भएको छ उहाँहरूलाई पनि।
आज जेठ 17 गते शनिबार दाउन्ने दुम्कीवासको ताजा अवस्था कस्तो छ होला?
विगत 24 घन्टादेखि परेको पानीको कारण चाहिँ बाटो अलिकति बिग्रिएको अवस्था छ। हामीहरू दाउन्ने खण्डमा पनि चिफ्लिएर गाडीको चिफ्लिएर माथि जान सजिलो सहज ढङ्गले माथि जान सकेको अवस्था छैन भने हिजो बिहानै गएको परेको पानीको कारणले गर्दा डाइभर्सन विनय त्रिवेणी खोलाको डाइभर्सन भत्किएको छ र त्यो मर्मत राति अबेर आज बिहान 3 बजे मात्र मर्मतको काम वान वे गाडी एकतर्फी गाडीमा सञ्चालन भएको कारणले गर्दाखेरि दुवैतर्फ लामो समयदेखि रोकिएका गाडीहरू क्रमशः चाहिँ कटाउने क्रममा छौँ, हामी कट्ने क्रममा छौँ। तर त्यसले गर्दाखेरि नागरिकहरूले चाहिँ अलिक बढी सास्ती भोगिरहनु परेको अवस्था चाहिँ छ।
जस्तो सबैभन्दा धेरै शास्ति प्रभाव परेको क्षेत्र चाहिँ कुन छ यो सडकमा?
सबैभन्दा बढी त दुम्कीवासको क्षेत्र नै बढी, दुम्कीवास र दाउन्ने खण्डमा नै बढी परेको छ भने यो खोलामा डाइभर्सन समेत पुल भाँचिएको र बनेको डाइभर्सन सहित बर्खाको कारणले अवरुद्ध भएको कारण चाहिँ दुम्कीवास र दुम्कीवासदेखि पूर्व र पश्चिमतर्फ दुवैतर्फ चाहिँ मान्छेहरूलाई समस्या परेको छ। होटलहरू कम छन् त्यहाँ र लामो समय होल्ड गर्दाखेरि आफूले चाहेको कुराहरू नागरिकहरूले यात्रीहरूले पाइराख्न सकेको अवस्था पनि छैन। तै खैर हामीले त्यसलाई म्यानेज गर्नको लागि यात्रुवाहक र साना सवारी साधनहरूलाई सम्भव भएसम्म होङ्सीको बाटो सर्दी हुँदै जानुहोस् भनेर भनेका छौँ, अन्य वैकल्पिक बाटो प्रयोग गर्नुहोस् भनेर भनेका छौँ र त्यो अनुसार उहाँहरू पनि परिचालन मुभ भइरहेको अवस्था चाहिँ छ। तैपनि अब बिचमा सानो साँगुरो बाटो भएको कारणले थोरै अब्स्ट्रक्सन चाहिँ त्यहाँ पनि छ, तर धेरै ठुलो वेटिङ चाहिँ परेको छैन।
जस्तो यो दाउन्नेबाट दुम्कीवास, दाउन्नेबाट दुम्कीवास, दुम्कीवासबाट दाउन्ने, यो पार गर्नका लागि सडकको अहिलेको अवस्था के हो?
हजुर हजुर,
त्यहाँ चिफ्लो छ, हिलो छ, अप्ठ्यारो छ मात्रै हो कि बन्द, पूर्ण बन्द, आंशिक बन्द, यो कस्तो खालको छ सर?
यसलाई यसरी बुझ्दा होला। अब बाटो निर्माणाधीन अवस्थामा छ, कतिपय ठाउँमा पनि छ र कतिपय ठाउँहरूमा चाहिँ अब अहिले पानी पर्ने बित्तिकै चिफ्लिहाल्ने तत्काल बाटो बन्द हुने अवस्था छ, किनभने कटिङको काम पनि सँगसँगै भइरहेको छ, बाटोको काम पनि सँगै भइरहेको छ। त्यसले त चाहिँ गाडी चिफ्लेर उकालोमा नजाने, पश्चिमबाट आएका पूर्वका गाडी पनि चिफ्लिएर चाहिँ भने सही ढङ्गले पास हुन नसक्ने अवस्था चाहिँ छ। पानी परिहालेपछि सहज ढङ्गले गाडी चलाउनुलाई चाहिँ गाह्रो छ। त्यो कारणले गर्दाखेरि मान्छे अहिले चाहिँ अब अहिलेको अवस्था भन्ने हो भने अहिले चाहिँ अलिकति रातिको पानी पनि बन्द भएको र अलिक हल्का घाम लाग्ने जस्तो अलिक राफिलो राफिलो अवस्था मौसम पनि भएको कारणले अहिले चाहिँ दुईतर्फी नै गाडीहरू बिस्तारै बिस्तारै चल्न थाले अवस्था चाहिँ छ। यसलाई अलिक टाइम चाहिँ लाग्छ सहज हुनको लागि।
जस्तो सुरक्षाका दृष्टिले, व्यवस्थापनका दृष्टिले, परिचालनका दृष्टिले यो क्षेत्र सडकलाई सहज बनाउनका लागि परिचालन, सुरक्षा, समन्वय र तदारुकता यसलाई कसरी व्यवस्थापन भइराखेको छ?
यस्तो हामीले अब सडकसँग प्रमुख गाडी सवारी चलाउने कुरा भई सडकसँग सरोकार हुन्छ, बाटो निर्माणको कुराहरू हाम्रो पार्टको कुरा भएन, मात्र हामी सहजीकरण गरिदिने समन्वय गर्ने कुराहरू रह्यो। सडकसँग पनि हामी निरन्तर सम्पर्कमा छौँ, जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वय छौँ, प्रमुख जिल्ला अधिकारीज्यूले पनि एकदमै इनिसिएसन लिएर कामहरू गरिरहेछ। चाहँदा चाहँदै पनि बाटो मौसमको खराबीको कारणले भनेअनुसार र हामीले तोकिएको समयभित्र जसरी सडक बाटो डाइभर्सन बनाएर गाडी सुचारू गर्छौँ भनेका थियौँ, त्यो चाहिँ गर्न सकिरहेको अवस्था छैन। हामीले भएको सवारी साधनलाई म्यानेज गर्ने काम हाम्रो हो र त्यसलाई बाटो हुँदाखेरि म्यानेज गर्न सकिन्छ, तर हामीले चाहिँ भएको बाटोलाई चाहिँ कसरी हुन्छ जनतालाई सास्ती नहुने गरी भएको बाटोमा चाहिँ गाडीहरू म्यानेज गरेर पठाउने व्यवस्था गरेका छौँ। थोरै जनतालाई समस्या चाहिँ भएको छ, आम यात्रुहरूलाई समस्या चाहिँ भएको छ। थुप्रै ठाउँमा वान वे छ, कति ढलान गरेका कारणले वान वे छ, कति बाटो बिग्रिएका कारणले वान वे छ, कति ठाउँमा डाइभर्सन नै वान वे छन्। त्यसले गर्दा क्युमा बसेर जानुपर्छ। पूर्व पश्चिम राजमार्ग पनि भयो, यो लोक लाइफ लाइन पनि भयो, अत्यधिक हेभी गाडीहरू चल्ने बाटो पनि भयो। त्यत्तिकै अब पश्चिम नेपालतिर जाने सबै सवारी साधनहरू चल्ने भएर एकदमै बढी घन्टामै सयौँ गाडीहरू पास हुनुपर्ने बाटो भएर थोरै समय होल्ड गर्दा पनि लामो समय मान्छेले गर्ने अवस्था देखिएका कारणले गर्दा मान्छेलाई चासो चाहिँ भएको छ। यसलाई अहिले अब मौसम सुध्रिँदै गयो भने यो नर्मल भएर जान्छ, मौसम बिग्रियो भने यो अझै जटिल हुन सक्ने अवस्था चाहिँ छ।
अब
हामी अहिले नर्मल भएको अवस्थामा कति सक्दो सवारी साधनहरूलाई, दुवैतर्फका सवारी साधनहरूलाई रोकिराखेका, लामो समयदेखि विगत 24 घन्टादेखि रोकिराखेका यात्रु र सवारी साधनहरूलाई कटाउनुपर्छ भन्ने हिसाबले व्यापक मात्रामा परिचालन गरेका छौँ। ट्राफिक प्रहरी, नेपाल प्रहरी दुइटै खटिएको छ। हामी चाहिँ स्वयं खटिएका छौँ। हामीले हाम्रो यहाँबाट पनि रिइन्फोर्सहरू गरेका छौँ, यहाँ त्यहीको लोकल स्ट्यान्डले मात्र पुग्दैन भनेर। अब अहिले चाहिँ अलिअलि चाहिँ गाडीहरू चल्न थाले अवस्था चाहिँ छ।
जस्तो यो वर्षको वर्षा त सुरु भइसक्यो, अब मध्य वर्षा पनि हुने समय छ। निर्माणाधीनको अवस्थाको बारेमा करिब करिब तपाईँले यहाँ अगाडि उल्लेख गरिसक्नु भएको छ। सडक स्थितिको अनुमान, अब यो वर्षको बर्खामा सडक स्थितिको अनुमान, पूर्वानुमान र तयारीलाई कसरी हेर्नु भएको छ, कसरी गर्नु भएको छ, यसको थोरै।
पुल र बाटोको अवस्था यही रहने हो भने विशेष गरी दाउन्ने खण्डको अवस्था यही रहने हो। विनय त्रिवेणीको पुल, नयाँ बनेको पुललाई हामीले सुचारू गर्न समयमै सम्पन्न गरेर सुचारू गर्न सकेनौँ र अहिले चोरमारामा अस्ति बिचमा ब्रेक भएर अहिले निर्माण त्यो लगभग निर्माणाधीन अवस्थामा सञ्चालनको अवस्थामा आएको छ। हामीलाई सडकले भनेअनुसार 5-7 दिनभित्रमा तयार हुन्छ र हामी पुनः पुरानै अवस्थामा सडकबाट नै पुलबाट नै गाडी चलाउन सक्छौँ भन्ने कुराहरू भएको छ। यो बाहेक अरू विनय त्रिवेणी र दाउन्नेको खण्डलाई चाहिँ हामीले सुधार गर्न सकेनौँ भने बर्खामा यही एज it is अवस्थामै चाहिँ गाडी चलाउन चाहिँ एकदमै असहज हुन्छ। जनताले एकदमै असहज रूपमा चाहिँ यात्रा गर्नुपर्ने, लामो समय वेट गर्नुपर्ने, घामलाई पर्खिनुपर्ने अवस्था आउन सक्छ। त्यसको लागि हामीले चाहिँ त्यसको लागि वैकल्पिक बाटोहरूलाई पनि तयार गर्नुपर्ने हुन्छ। हामीसँग एउटा कालीगण्डकी कोरिडोर छ, त्यो पनि विगत वर्षहरूमा चाहिँ पहिरो बढी पहिरो जाने कारणले बिचमा चाहिँ अब्स्ट्रक्सनहरू आउने अवस्थाहरू थियो र त्यसलाई पनि हामीले बनाउनुपर्छ भन्ने हामीले पहल गरेका छौँ, सडकसँग पनि कुरा गरेका छौँ। अब भएन भने हामीले अब पश्चिम जाने गाडीहरूलाई पोखरा हुँदै चाहिँ बुटबलको बाटो भएर पठाउनु पर्ने अवस्था चाहिँ आउन सक्छ। त्यो हिसाबले पनि हामीले सोचिराखेका छौँ। अब त्यही अवस्था अहिलेसम्म आइसकेको छैन। अहिले पनि हामीले यतापट्टि दाउन्नेको खण्ड अथवा बिचमा बाटोहरू अवरुद्ध भएको अवस्थामा अहिले पनि हामीले सवारी साधनहरूलाई, यात्रु महानुभावहरूलाई अथवा हेभी गाडीहरूलाई पनि विभिन्न हजुरहरू मार्फत, विभिन्न मिडियाहरू मार्फत, हामीले आफ्नै वेबसाइटहरूमा, पेजहरूमा चाहिँ सूचनाहरू राखेर अथवा विभिन्न विभिन्न स्रोत मार्फत समितिहरूसँग समन्वय गरेर पनि वैकल्पिक बाटोको प्रयोग गरिदिएर जानको लागि अनुरोध गरेका नै छौँ।
जस्तो यसलाई अझ एकपटक सरल भाषामा सडक उपभोक्ताहरूले बुझ्ने गरी दाउन्ने नजिक फँसेका यात्रुहरूका लागि सजिलो वैकल्पिक रुटको बारेमा जानकारी र त्यो रुटको अवस्थाको संक्षिप्त जानकारी एकदम संक्षिप्तमा बताइदिनुहोस्।
अब दुम्कीबासम्म आएको सवारी साधनहरूले सर्दीको बाटो, सर्दी र सर्दी हुँदै होङ्सीको बाटो भएर चाहिँ होङ्सी गेट भएर पूर्वतर्फ आउन सक्नुहुन्छ भने पूर्वबाट जाने यात्रुवाहक र साना सवारी साधनहरूले होङ्सी गेटबाट सर्दी हुँदै सर्दीबाट दुम्कीबास हुँदै कट्न सक्ने एउटा अवस्था रह्यो भने दुम्कीबासबाट माथि एउटा पश्चिम अर्को एउटा सानो भित्री बाटो पनि छ, कहिलेकाहीँ त्यसमा पनि पहिरोहरू आएर अब्स्ट्रक्सन हुन्छ, तर अहिले चालु छ, त्यो बाटो पनि प्रयोग गर्न सकिन्छ। त्यो बाटो प्रयोग गरिदिन पनि म सबै सवारी चालक महानुभावहरू, विशेष गरी साना सवारी र सवारी साधन चालक महानुभावहरूलाई चाहिँ अनुरोध पनि गर्दछु।
जस्तो बुटवल वा नारायणगढबाटै यात्रा गर्नेहरूका लागि यहाँ सजिला र त्यस्ता कुनै छुट्टै पहुँच मार्ग, लिङ्क रोड, समानान्तर मार्ग पनि छन् कि?
त्यस्ता मार्गहरू हामीसँग छैनन्। हामीले प्रयोग गर्ने भनेको कि पाल्पा हुँदै पोखराको बाटो, पाल्पा हुँदै कालीगण्डकी कोरिडोर रामपुर, पाल्पा रामपुर भएर कालीगण्डकी कोरिडोर निस्केर गैँडाकोट निस्केर जाने बाटोभन्दा अर्को वैकल्पिक बाटोहरू छैनन्।
जस्तो मानिसहरू झुक्किनु भयो भने, कट्दै जानुभयो भने अरुण खोलाबाट जस्तो पाल्पा निस्कन मिल्ने यस्ता बाटाहरूको सम्भाव्यता यी पहुँच मार्ग बन्न सक्छन् कि सक्दैनन्? छोटा हलुका सवारी साधनहरूका लागि के छ स्थिति? अरुण खोला, डन्डा, चोरमारा वा कावासोती, दलदले यस्ता ठाउँहरूका पोइन्टहरूको अवस्था के छ? ती समान
बाटोको ट्र्याक चाहिँ खुलेको अवस्था छ, तर ती बाटाहरू बर्खामा सञ्चालन हुन्छ र हामीले कम्प्लिटली त्यसैलाई आधार मानेर गाडीहरू सञ्चालन गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्दैन, किन हामीले पनि हेरेका छौँ ती बाटाहरू। ती बाटाहरू एकदम साँगुरा छन्, बर्खामा अहिले नै कतिपय ठाउँहरूमा चाहिँ अब्स्ट्रक्सनहरू आएको देखिन्छ। हिजो अरुण खोलाको अलिक माथिसम्म म पनि गएको थिएँ, त्यहीबाट हाम्रै गाडी कट्न सक्ने अवस्था छैन भने अन्य वैकल्पिक साना सवारी साधनहरू कटिहाल्छन् भन्ने कुरा त मलाई विश्वास लाग्दैन। ती बाटाहरू त्यति भर पर्दा चाहिँ छैनन्।
यात्रा गर्नुभन्दा अगाडि बुझेर गर्ने हो भने गैँडाकोटदेखि रामदीसम्मको यो सिद्धार्थ राजमार्ग र महेन्द्र राजमार्गको लिङ्केज एउटा बन्न सक्ने चाहिँ त्यो अलिकति भरपर्दो,
सबैभन्दा भरपर्दो बाटो भने गैँडाकोटबाट ढोडेनी हुँदै बुलिङटार निस्केर पाल्पा हुँदै जाने बाटो चाहिँ अहिलेको अवस्थामा चाहिँ साना गाडीहरूको लागि, ठुलो गाडी त मालवाहक ठुलो सवारी साधनहरू जान सक्दैन त्यो बाटोमा। यात्रुवाहक सवारी साधन, साना सवारी साधन त्यो बाटो प्रयोग गर्न सक्नुभयो भने यात्रा अलिकति सहज चाहिँ हुनसक्छ।
हवस् त, आज जेठ 17 गते शनिबारको नवलपुर जिल्लामा सडक स्थितिको अपडेट सहितको जानकारीमूलक कार्यक्रम देवभूमि सडक सन्देश सकियो। यस्तै जनचासो र जानकारीका लागि देवभूमिमा जोडिनुहोला। टेलिफोन संवादमा जोडिनुभएका प्रहरी उपरीक्षक यादव ढकाललाई धन्यवाद। म खगेन्द्र पराजुली पनि अहिलेलाई बिदा हुन्छु। तपाईँको सहज यात्राको कामना।